चौतारो कि त। सबैजना हामी रेडी भएर जाँदैछौँ है त अब। ल है सबैजना हामी जाँदैछौँ है त।
पछाडिको
रजन भतिसीले परेछ ढुङ्गो। ल आइपुग्यो अब। यस्तो मजाले सुतिरहेको छु रहेछ।
यहाँ छ टोक्रो, यहाँ छ।
छ अरे।
यस्तो साह्रो हुन्छ त।
ल हाम्रो त्यहाँ ल हाम्रो यहाँ बाङ्गाले यहाँ रेडी गरिसक्नु भएको छ। यहाँ लगभग सिधै गरेर सक्न सक्न लागेको छ। अनि चाहिँ हामी सक्छौँ। राख्दै गर्दा हुन्छ ल।
यिनीहरू राखिदिनु भरे पैसाहरू।
हुन्छ, राख्दा हुन्छ।
यहाँ हामी मजाले रमिता गर्दै खाना खानुपर्छ। चाम्रे माम स्पेसल बनाउनु रहेछ।
बेसो बेसो।
त्यो बोक्ने सँगसँगै हिँड्नु ल, बोक्ने सँग म निस्केलु देमाहरू लु सोल्टीहरू है भाइहरू ल मणिराज।
हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपालको यसमा। मर्निङ लाइफ डेली ब्लग गर्ने गर्छु र सानो चाहिँ नयाँ ब्लग नयाँ भिडियो लिएर आइसकेको छु होइन। अनि हामी चाहिँ आज यहाँ पछाडि देखिराख्नु भएको यो होमस्टेमा हिजो आएर बसेका थियौँ। विशेष गरेर उता तराईतिरबाट आउनुभएको हाम्रो दाजुहरूको उहाँको बाबाको चौतारा यहाँ माथि त्यो माथि देखिन्छ ढुङ्गो खर्को भन्छ, त्यहाँ लगाउनको लागि। अनि अब हामी चाहिँ त्यतातिर जानको लागि एकदम रेडी भइरहेछौँ र उहाँहरू पनि भर्खर उठ्नु हुँदैछ अनि चाँडै जाने भनेर मैले पनि अनि बिहान बिहान ब्लग स्टार्ट गरिरहेको छु। र आज यस्तो राम्रो ठाउँमा हामी चाहिँ बसेका छौँ, यो हेर्नुहोस् है। हाम्रै ठाउँको हाम्रै भोजपुर जिल्लाको सबैभन्दा सुन्दर ठाउँ मोइङ डाँडा होइन मा हामी चाहिँ बसेका छौँ। आज यस्तो ठाउँमा बस्यो र रातभरि निन्द्रै लागेन। राम्रो ठाउँमा बसेपछि कि त्यहाँनिर त्यो खुसी भयो भने नि निन्द्रा नलाग्दो रहेछ, त्यही भएर निन्द्रा लागेन अनि चाँडै उठियो आज चाहिँ। अनि अब हामी त्यतातिर जान्छौँ, त्यहाँतिर जान्छौँ अनि चौतारा सौतारा लाग्छ अनि के के चौताराहरू लाउने कार्यक्रम हुन्छ। अनि हामी घरतिर फर्कन्छौँ। हेरेर सुरुदेखि अन्तिमसम्म साथ दिनु होला है त। यो होमस्टेमा चाहिँ हामी बसेको। हाम्रो चाहिँ यो ट्याङ्की मोइङ गापा 1 सासिरन मोइङ डाँडा, यहीँ मोइङ डाँडा, मोइङ डाँडाको नजिकै भएको यो देल्पानागीमा भएको होमस्टे हो। हामी चाहिँ यहाँ हिजो बसेका थियौँ। ल सबैजना उठ्नु हुँदैछ है, म चाहिँ उठेर पनि यहाँ पानी लिँदैछु। आज चाहिँ साह्रै रमाइलो ठाउँमा सुतेर र निन्द्रा मजाले लाग्यो। बुढाहरूको हल्ला त्यस्तै है। हो यो राम्रो ठाउँमा सुत्यो भने निन्द्रा मजाले लाग्दो रहेछ, नलाग्दो रहेछ नि। यो ठाउँ यस्तो छ नि त, हेरौँ न स्वर्ग जस्तो ठाउँ छ नि, त्यही भएर ल। हजुर हजुर दाजु, पानी त चिसो। ल हामी चाहिँ यहाँ बसेको थियौँ। अब जानको लागि सबैजना रेडी गरिराख्नु भएको छ। कोही उठ्नु हुँदैछ, कोही उठेर जानेतिर तातो पानीहरू लिइराख्नु भएको छ। हामी चाहिँ ऊ त्यहाँ जाने हो। अब त्यो जङ्गलको टुप्पोमा ठ्याक्कै त्यहाँ एउटा चौतारो छ, त्यहाँ चाहिँ त्यो बनाएको छ चौतारो, त्यहाँ ठ्याक्कै ढुङ्गा लगेर हाल्ने, त्यो लेखेको चौतारो कि त। यो के अरे हेम खापुङले चाहिँ उसको सिरेको हराइ पठाएछ, अनि मेरो तान्दो रहेछ मरि मरि राति। होइन, यो तेरो सिरेको मेरै हो। त्यो देमाहरू पनि उठ्नु भइसक्यो अब।
उद्दिया त हो।
अँ त नजिकै पर्छ यहाँदेखि, खासै टाढो पर्दैन। ल है, हामी चाहिँ अब जानको लागि रेडी गर्दैछौँ। हामी आधी जति चाहिँ अहिले जान्छौँ र पर रेडी गर्छौँ, अनि आधी ग्रुपहरू बुढी बोजूहरू अनि यहाँ केहीजना चाहिँ बस्नुहुन्छ र भरे आउनुहुन्छ। होमस्टेको किचन चाहिँ यो हो। यहाँ चाहिँ मिठो मिठो खानेकुराहरू पाक्छ, खानाहरू, मासुहरू। सबैजना हामी रेडी भएर जाँदैछौँ है त अब ढुङ्गा खर्केतर्फ।
खत्मा
ल
यस्तो छ
ल जाउँ जाउँ जाउँ,
यो फेरि तलदेखि झऱ्यो भने यो बोकिराख्नुपर्छ।
आउनु हुँदैछ पछाडि ग्रुपहरू त खोइ त आउनु हुने हो।
हजुर, म
ल बिस्तारै आउनुहोस् ल, हामी हिँड्दै गऱ्यौँ त।
आमाले लिएर आउँछु।
हुन्छ हुन्छ, हस्। ए ल जाऊ है केटा, आउन ल राजन, त्यो जाउँ काकी आउनु। ल हामी चाहिँ लाग्यौँ है त। त्यो खतरा कि खतरा घलिन्छ त मेरो त झोला। हजुर त्यो ऊ प्याकेट त्यहाँ म बोकिने हेर्नु त, त्यहाँ भूमि काकाले लाउनु हुँदै थियो, बिर्सिनु भयो कि छैन? हस् अलिकति थियो बा, सकियो पनि हेर्नुहोस् त हो त्यो त्यतातिर। ल लाग्यो, आधी ग्रुप चाहिँ यता पछाडि नै हुनुहुन्छ। हामी चाहिँ गएर त्यहाँ चौतारा लाउने ठाउँहरू यसो हेर्छौँ, बनाउँछौँ, के के बनाउनु पर्ने छ होइन। बनाइ त अलरेडी बनाइसकेको छ यो मुदुम ट्रेलले, त्यहाँ लगेर ठ्याक्कै किताब मात्रै राख्ने हो होइन। अनि त्यहाँ अब के के हुन्छ, साइजहरू मिल्छ मिल्दैन, मिलेन भने हल्का यताउति गरेर बनाउनु पर्ने हो, के के गर्नुपर्ने हुन्छ। यस्तो दामी ठाउँ छ कि हेर्नुहोस् है, यो रुखहरू यहाँको चाहिँ ठाउँ एकदमै रमणीय ठाउँ, एकदमै घुम्न लायक ठाउँ मयुङ डाँडा। हजुरहरू पनि आउनु होला, हाम्रो ठाउँ घुमिदिनु होला, एकदमै रमाइलो छ है। मुदुम पथमार्ग हुँदै चखेवाको बाटो, अर्थात् अब यता हाम्रो तल केही तल हाम्रो पाङथाङको बाटो गाडीको रोडहरू पनि अहिले ओपन भएको छ, नयाँ ट्र्याक ओपन भएको छ, त्यताबाट पनि तपाईँहरू आउनु सक्नुहुन्छ। ठ्याक्कै यसको मूल चाहिँ यहाँ त च्याप्पै हुँदैन यहाँ त। अब यो केही दिनमा सुकिहाल्छ यो पानी फेरि तपाईँको।
हुन्छ होला हिँड्दा।
हजुर हिउँदो पानी हुँदैन यहाँ भाउजू। हजुर
पात अनि त बाहिर बाहिर पो हुन्छ त।
हजुर हौ त्यहाँ त्यो। ल हेर्नुहोस् यो चाहिँ। ल है सबैजना हामी जाँदैछौँ है त ढुङ्गा थर्कोतिर। हजुर यहाँ यो एरिया चाहिँ लास्टै बसेको ठाउँ है, मजाले चौरीहरू पनि यता बिहानदेखि चढ्दैछ। ल सबैजना
ल्याउनु पऱ्यो नि नि।
आइराख्नु भएको छ है। हामी चाहिँ अब पुग्न पुग्न लाग्यो, सबै चाहिने।
के हो
अच्छा आउनुहोस् ले भन्नु। यो चाहिँ साथीहरू गुराँसको रुख है, हाम्रोतिर चाहिँ चिमल भन्छ। यो चाहिँ पछि चैत वैशाखमा एकदम फुल्छ, सेतो फुल्छ, कोही गुलाबी फुल्छ, थरी थरीको।
उनीहरूको दुईजनाको
ल हजुर सिम चाहिँ यति बेलाको दही राम्रो।
छैन भन्ने कुरो
मुद्दु पतमार्गले है बाटो कति मजाले बनाएको छ। बाहिर गाल ठाक्र गुल्टुक थियो।
हामीले हो नि बनाएको, तिमीहरूले बनायो
अँ यो पैसाले बनाएको भाँगा, तपाईँले पैसा नदिएको भए तपाईँ बनाउनु आउनुहुन्छ?
अनि यता झम्पा लगाएर
मेरो आलु रोप्नु छ, मेरो मकै दोहोर्नु छ भनेर बुढो मान्छे।
प्रिन्सिपल त फेरि 1 मिटर बनाउनु फेरि राम्रो बनाउने कुरो हो नि त होइन।
ल लास्टै बलियो हाम्रो भाइ। आमा ल अब चाहिँ आइपुगिहाल्यो, यहीँ पर हो नजिक ढुङ्गे खर्का। हजुर ढुङ्स खर्के। ए राम्रो राजन भतिसीले परेछ ढुङ्गो। ल आइपुग्यो अब आज तिम्रो भागमा पर्यो।
करक करक गर्दैछ भनेको
ए ल ल ल भाइ ल। ल हामी चाहिँ अहिले अब ढुङ्गे खर्के आइपुग्यो। यहाँनिर कहाँनिर अब हेर्नु भएको छ उहाँहरूले चौतारा लगाउने ठाउँ होइन। चौरीहरू त यो सार्वजनिक टोइलेट पनि बनाएर छ। ल चौरीहरू, यो चाहिँ शेर्पा गोठो, यो चाहिँ चौरी पालेर बस्नु भएको, चौरी व्यवसाय गरेर। यता पनि चौरी पालेर बस्नु भएको रहेछ थुप्रैजना मान्छेहरू। यतातिर चाहिँ गोसिस्टेहरू पनि रहेछ। कस्तो घाँटी खसखस भयो। ल चौरी हेर्नुहोस् है साथीहरू, यसरी मरिङ डाँडामा चाहिँ चौरी पालेर बसेको हुन्छ सबैजना मान्छे। ठ्याप कत्रो कत्रो हो। यो चाहिँ मुदुम पद्मर्गले बनाएको सार्वजनिक टोइलेट होइन, दिसा पिसाब गर्ने छ। यतातिर डस्टबिनहरू पनि बनाएर रहेछ, फोहोर फाल्ने ठाउँ। यहाँदेखि केही तल चाहिँ हाँसपोखरी पर्छ। हजुर ल चौतारा लाउने ठाउँ चाहिँ यही रहेछ है, म त अगाडि जस्तो लागेको थियो त्यो। ल बिसाउँ साथी, ल आउनुहोस् है, आउनुहोस् है। यहाँ राखिदिउँ ल अगाडि, यता भित्र आउनु। बार अर्कै चेन्ज गर्नु हुने होला। यो चौरी चौरी सबै यता मासतिर चाहिँ धारा पनि रहेछ होइन। ओहो यो ए किताब चाहिँ ठुलो रहेछ होइन।
किताब पनि ठुलो, यो पनि यहाँ रहेछ नि त।
तर यो चाहिँ अलिक सिधा नभएकोले हामीले
ल यो चाहिँ अलरेडी मुदुम पद्मनागाले बनाएर राखेको हुन्छ। यसमा चाहिँ यो फलाई चाहिँ हामीले हाल्ने हो। ल है उहाँहरूले चाहिँ काम सुरु भयो। त्यो मुदुम पद्मर्गले बनाएको ठाउँभन्दा अलिकति साइज ठुलो भएको हुनाले त्यसलाई चाहिँ फेरि अलिकति बढाउनु पर्ने भयो अवस्था। यस्तो मजाले सुतिरहेको छु रहेछ।
हाम्रो त्यो उसले पो ल्याउनु भएन लिङ्गो। फुल त हिजो लगाएको हो भाइ।
हो त माथिको टपको त लामो छैन, त्यसमा भरै अर्को थपिदिनुपर्छ के खोजेर।
ताजा ताजा लाउने के भन्दा फुल। ए त्यसो हो, पहिला हाल्छ। ओहो राम्रो फुल त एकदमै हिमालको नेचुरल, एकदम नेचुरल फुल है, दामी।
हिमालको फुल नेचुरल, हाम्रो मयङ डाँडाको फुल। ल है हाम्रो किराँती संस्कार अनुसार यसरी चिन्डो सिन्डोहरू पनि चाहिन्छ है,
कान्छीले चाहिँ के दिनु भन्यो नि, यस्तो गरेर एउटा एउटा दिनु।
यो पर्सिनुपर्छ अहिले सबै।
सानो सानो कि काका यो पत्ता एउटा एउटा लाउ।
हजुर त्यो अलिक हाड बल च्यात्नलाई यता दिनुहोस् म भरे तपाईँले फुल खोलिदिनुहोस् न।
यो चाहिँ के पो भन्छ यसले, तोरण, तोरण भन्छ होइन, के भन्छ भन्छ यो डोरीलाई?
लाउनै पाएन त काकी।
योलाई बाबियो डोरी,
बाबी डोरी। यो चाहिँ तन्काउनु पर्यो होइन त, 3 फनको।
हजुर बाबियो डोरी तोरण
यसलाई यहाँ चाहिँ हामीले फुलहरू उन्नु हुँदैछ उता हाम्रो भाउजूहरूले।
यो बटाउने चाहियो नि फेरि।
एकजना बटार्ने मान्छे चाहिन्छ
ए कसरी? म त यस्तोमा पो सिउरेको त।
यसरी हो, त्यसरी नै यसरी लिनु चाहिँ फेरि यसरी हातमा।
फेरि सिउरिने नै हो यहाँ चाहिँ। फेरि त्यसले यसरी
के
बार बार ल्याउनु भयो नि।
को छ पछाडि?
उही आँपको पत्ता लाउनु लम्चो।
सकिन्छ त नि, के को लागि? हुन्छ म जान्छु ल।
यसो गराउनु सजिलो रहेछ।
हो।
त्यो पनि
अहिले धारातिर गएर बोलाउँछ नि। बार चाहियो भन्दा हुन्छ।
टाइम बनाइसक्यो नि, त्यसको चौडै नाप्नु कि चौडै नाप्नु यहाँ छ नि।
दुईवटा देखाउँदा भइहाल्छ होइन, यो त खाली राख्नु पर्यो नि त पछि।
अक्षरै देखिँदैन यसको। होइन, यो त पुरानो भइगयो नि, यसको ठाउँमा चाहिँ यो बनाएको हो नि त।
हो, त्यो डबलै लाग्दैन।
लुकाउने भने त माटो बनाउनु पनि हुन्थेछ।
होइन, यो चाहिँ अब यही ठाउँमा राख्नु भनेको तल लखालिङ्गे ट्याङ्गो छ होइन।
रोडमै थियो त नि
भित्रको गाडी गाह्रो नहाली त्यो माथि
त्यसलाई अलिकति
आइपुग्यो।
त्यही छ अरे, त्यही छ अरे।
त्यो तलको लामो चाहिँ अलिकति दिएर क्या।
हो, यो चाहिँ ठिक भयो।
त चौरी चाहिँ धोइराख्नुपर्छ, चौरी धुने टाइममा चाहिँ गाईहरूको। ल चौरी चाहिँ यसरी धुने रहेछ है, लाइनमा बसेको छ पालो कुरेर चौरी चाहिँ त्यही भएर हेर्नुहोस् है, टक्क यति ज्ञानी हुँदो रहेछ है चौरी गाई।
यस्तो साह्रो हुन्छ त हौ गाँठे यो
पछाडि छ त्यो।
चौरी गाईहरू हेर्दा है कस्तो दामी छ। सोल्टीले चाहिँ बेर्ने काम पाउनुभएछ है सोल्टी। हिजो आएर बसेको थियौँ हामी तल, अनि यसो राति राति नै होमस्टेमा।
हजुर, म यता हजुर
यहाँ काम पो चल्दैछ। हाम्रो ग्रुपहरू पनि आइपुग्यो। यसले चाहिँ हान्छ कि के हो? यसले हान्छ अरे नानीहरू, झम्टिँदैछ मान्छे। ल यो चाहिँ यहाँ चौताराको छेउमा रोप्नको लागि ल्याउनु भएको छ हाम्रो दाजुहरूले। हाम्रो भूमि सरले चाहिँ बिरुवा रोप्नको लागि गहिरो भयो होला सर, सानो सानै छ त बिरुवा त है। ल
साम्पाङ स्टाइलले रोप्ने हो त होइन?
हजुर, हर्क साम्पाङ। दाजु आमा सर डाउन भएछ नि है, अलिकति माटो उ गरेर माथि निकाल्नु पछि। यताकै पनि फुको माटो हालिदिनु न, पछि त्यसको जरा तल जान्छ। ल यता यहाँहरूले बिरुवा पनि रोप्नु हुँदैछ है त।
यस्तो लाउनु, यस्तो हो, त्यस्तो जोड्ने भनेको दाजुले हो त्यस्तो।
ल यता दाइमाहरू पनि आइपुग्नु भएको छ। उहाँहरू चाहिँ पछाडि रहनु भएको थियो, अलिक सक्नुहुन्न र हामी चाहिँ अगाडि आएर यता कामहरू सुरु गरेका थियौँ। ल आउनुहोस् है दाइमाहरू। यहाँ बस्दा पनि हुन्छ यो तलतिर हावा खाँदै नै। ल उहाँ हाम्रो देमाको श्रीमानको चाहिँ चौतारा यहाँ लगाइँदैछ हामीले। ल है त यहाँ हाम्रो देमाले यहाँ फुल रोप्नु हुँदैछ।
अलिअलि त्यो माटो चाहिँ
बिरुवा रोप्दै हुनुहुन्छ हजुर, जसको दाजुभाइको नाममा।
भनेर भन्नुहोस्।
ल हाम्रो देमाले बिरुवा रोप्नु भयो त यहाँ।
उता।
जेठा दाईको चाहिँ यता हो, जेठा दाईले
एउटा जाने बनेको छ, सबैको खिच्दै गरेको हुँदो रहेछ। बाबाको नाममा रहेछ।
बहादुर दाजुको जेठो सपुत्र सन्त साम्पाङ राई बुवाको सम्झनामा।
जेठा दाई। ल हाम्रो यहाँ बाङ्गाले यहाँ रेडी गरिसक्नु भएको छ हाम्रो आजको मिस्त्री, हेड मिस्त्री होइन बाङ्गा। यहाँ चाहिँ चौतारो हामीले त्यो के अरे किताब चाहिँ लगाइसकेको छौँ।
अब नजानी नजानी भए पनि अब
अब अरू सिधि विधिहरू गर्नुहुन्छ उहाँहरूले।
जानेको जस्तै गर्नु पर्यो।
ल है हाम्रो विधि अनुसार हाम्रो किराँती कल्चर अनुसार काम सुरु गर्नुभयो उहाँहरूले। अब यो तोरण तान्ने काम हुँदैछ, तोरण भन्छ यसलाई चाहिँ। बाबिएको डोरीले चाहिँ के अरे, ए बाबिएको डोरी हो यो खास चाहिँ।
होइन, अलिक माथि माथि मान्छे नठोक्नु।
त्यो अलिक माथि समय दिनु त। तोरण बाँध्ने काम हुँदैछ है। अब चाहिँ लगभग लगभग सिधै गरेर सक्न सक्न लागेको छ। अनि चाहिँ हामी सक्छौँ। त्यसपछि हाम्रो अरू अरू के के कार्यक्रमहरू हुन्छ हामी तपाईँहरूलाई देखाउने गइन्छौँ। हेर्दै गर्नु होला, हेर्नु होला मजाले है। चौरीकोटको छेउमा चौतारो राखिएको छ।
यो भएको त तन्काइदिउँ न त दाजुलाई, यो भएको त तन्काइदेऊ न, एक तन्काइ तिन फन्कै पुग्यो। त्यही त।
यस्तै हेल्प गर्नु पर्यो।
कति हाइट है?
हो हाइटै गरौँ न, सकेछ। लिङ्गो पनि लास्टै उ रहेछ है।
लिङ्गो भएछ हौ सर।
समाइदिएर त तर्सेर उठि निस्किने भयो।
यहाँदेखि चाहिँ कस्तो दामी भ्यू देखिँदैछ तलतिरको।
पुग्ने पो रहेछ, पुग्ने रहेछ।
ल यता भाउजूले चाहिँ पुरै फुल हालेर एकदम राम्रो बनाउनु भएको छ है। फुल हालेर एकदम चौतारोलाई। अब भने चाहिँ तोरण पाङ्ने काम चाहिँ सकिएको छ।
गएर बरु चढाउनु बनाउनु चाहिँ त्यो धर्म मिसिन्छ बरु।
राख्दै गर्दा हुन्छ ल। अब ल सिधिविधि गर्न सुरु भयो पूजासुजाहरू। अब चाहिँ यहाँ हाम्रो यहाँ घरको दाजुहरू हुनुहुन्छ उहाँ। यहाँ चाहिँ हाम्रो नाक्छुङ भनिन्छ। हाम्रो अब किराँती संस्कार अनुसार हरेक कुरा गर्दाखेरि पूजाआजा विभिन्न शुभ कार्यहरू गर्दाखेरि चाहिँ नाक्छुङ चाहिन्छ धामी।
फुल अनि धुप चाहिँ गर्न चाहिँ अनि पढिसकेपछि अनि तपाईँहरूले मैले यो गरिसकेपछि
आमाले पो दिनु पर्यो।
ल यहाँ चाहिँ सबैजना घर परिवारले केही खानेकुराहरू हाम्रो विधि अनुसार चढाइराख्नु भएको छ।
अरू के गर्दैछ हामीले?
के के धुपहरू ल्याउनु भएको छ? उहाँ चाहिँ हाम्रो कान्छा दाइ।
अनि फलफुल चाहिँ फलफुल पनि छ।
भारी पैसा पनि
डल्लो
भारी
हो, त्यहाँ त्यो सिउरिराख्नु ल, अघि नै लान्छ न त यहाँ रहिरहन्छ नि,
भारी पैसै चढाइदिउँ भनेको त भारी पैसै यिनीहरू राखिदिनु कि भारी पैसाहरू
लगिहाल्छ नि।
रोटी हामीले
ल यस्तो गर्नुहोस् है, सबै नजला हाल्नुहोस् है।
भारी
अहिले यो मलाई अलिकति यहाँ पहिला अहिले म त्यहाँ फुर्काउँछु, फुर्काएपछि यो मलाई अलिकति दिनुहोस् अनि यो जलाएर एकछिन।
नेपाली पैसा पनि यसैमाथि चढाउनु, ठुलो पैसा पनि चढाउनु।
हो, त्यो चाहिँ बाल्नुपर्ने काका तपाईँले।
मैले बाल्नुपर्छ। अनि मैले बालिसकेपछि अनि यहाँ होइन पर्छ एकछिन है, म यता फुर्काउँछु एकछिन, तपाईँले छर्काएर दिनुहोस् है।
तपाईँले भन्नु
त्यो कता छ त्यो हाम्रो
बिस्तारै नगर है, खालि बौला जस्तो गर्छस्।
हराइजान्छ है, चौरीहरूले हान्छ, कहाँ साबुङले कुदिन्छ।
चढाइदिनु। आँखा छुटी गरेर सबै परिवारको
लाइटर नभर्नु।
भोजपुर जिल्ला चम्चेमाया गाउँपालिका 1 कावा निवासी श्री गिर्खबहादुर साम्पाङ र श्रीमती जरैनी राईको कोखबाट देशबहादुर साम्पाङको जन्म भई भारतीय सेनामा सैनिक नम्बरबाट चौतारा निर्माण गरिएको छ। श्रीमती कमल कुमारी साम्पाङ बुत्तङ। छोरा बुहारीहरू शान्ता यशोदा सोताङ कुलुङ। स्थापना 2083 भदौ 1 गते।
ताली ताली।
लु अब यो चाहिँ तपाईँ ठिकेकोहरू चाहिँ गरेकोहरू सबै चाहिँ खोला खोलिदिनुहोस् भने सम्झिँदै
बाल्नुहोस् दाजु।
त्यति हो खाजा त्यति।
बाल्नुभयो धुप।
ल बुजुले गर्दै गरेर निकालिदिनुहोस् न।
यो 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 हुटी पनि गरिदिनु, यो त्यहाँ हो, त्यो त भइगयो, यहाँ गरिदिनु।
यहाँ पनि काटिदिनु। यो चुलाको माथि
हुन्छ हुन्छ, घरकोहरूले राख्नु,
घरकोहरूले सक्नुहोस् न, त्यसपछि अरूहरूले गर्नुहुन्छ।
राख्नु। सबै कालो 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 कालो
घर परिवारले चाहिँ यहाँ पूजा गर्नुहुँदैछ है सबैजनाले, बुहारी छोरा उता आमाले सकेर गइसक्नुभयो।
धुप चाहिँ अलिअलि राख्नु पर्छ, सबै सक्यो होला है।
राख्नु सबैले बाल्नु भयो छैन।
यता भयो।
मैले त अब
लाइन यताबाट लाइन यताको
मम्मी यहाँ तल
तल छिरेको छ।
ल है, पूजा गर्नको लागि चाहिँ म एकदम रेडी।
यो पानी लाउने चाहिँ लिएको पो त हो त पानी नदीको।
सही हो। ल मेरो पालो।
हुन्छ, राख्दा हुन्छ दिदी। ए भयो,
त्यो चामलहरू पनि त्यही राखिदिउँ होला है।
कभर गर्छ है। ए
हो, पट्टि चाहिँ उठ्नुहोस् अनि यहाँ यतापट्टि चाहिँ नानी अनि यहाँ
दिदीले
तपाईँ आउनु पऱ्यो पहिला है।
कान्छीले गर्दैछ।
ठुलो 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 भाइजी नानी भाइजी नानी भाइजी नानी हुनु है। हाम्रो साथ नछोडेको सुरु
लु है भाइहरूलाई पनि सबैजनालाई नमस्ते है, नमस्ते नमस्ते
हाम्रो एउटा
सबैजनालाई मेरो नमस्ते।
ल नमस्कार बाबु, नमस्कार। अब त बस्नुहोस् तपाईँ पनि हुन्छ आज। अनि यहाँ पछि खानेलाई यहाँ पछि यहाँ पछि यहाँ छ मजाले। लगभग ल आजको कार्यक्रम चाहिँ सकिएको छ। अब चाहिँ यसो चिसो सिसो होइन, डङ्गा गाउने काम भन्छ, मुख यसो जुठाउने कामहरू हुँदैछ है त। अब चाहिँ यहाँ जा प्रसाद खान जाउँ नि प्रसाद।
काका के खानुहुन्छ पहिला? म खानुहुन्छ है काका? म चाहिँ भरे बरु ढुङ्गामाथि चढेर मात्रै खान्छु।
के ए भयो भाउजू नि है।
यस्तै
ल है, अब चाहिँ सबै कामहरू चाहिँ सकिएको छ। यहाँ अब हामीले सिधै दिने हाम्रो संस्कार अनुसार होइन। अनि अब चाहिँ सबैजना यसो प्रसाद खाने काम हुँदैछ त। सबैजनाले चिसोहरू लिइराख्नु भएको छ होइन।
है।
मलाई बाबु हजुर
यहाँ लाग्दो रहेछ है यो।
Thank you. जेठा चाखा त के को फ्लेभर जस्तो म्याङ्गो होला होइन। ल साथी हो, आजको कार्यक्रम चाहिँ लगभग सकिएको छ। अनि हामी चाहिँ अब यहाँ चिसो तातोहरू होइन यसो प्रसादहरू लिँदैछौँ। लिएर चाहिँ यस्तो छ यहाँ, रातो देखेर नझोकिनु होला, यो चाहिँ ग्रिन त्यहाँ छ सर, निकाली खानु न।
म त त्यसलाई मात्र खाने हो।
अलिक मजाले भिजेन रहेछ कि हो
के
यो त होइन तल। अब झरौँ त ल ल ल
आउँदाखेरि अनि ल है तिमी चाहिँ बाटो काट्ने भन्दाखेरि पनि तिनीहरू फटेर कसले जान्नु पर्यो है त्यो ढोका के के चाहिँ
ल है साथीहरू, आजको हाम्रो कार्यक्रम चाहिँ यहाँ सकिएको छ र अब हामी चाहिँ झर्ने तयारीमा छौँ। यहाँ तल केही हाँस पोखरीको छेउमा चाहिँ उता होमस्टेबाट हाम्रो चाहिँ खानाहरू आउँदैछ र हामी चाहिँ त्यहाँ खाना खान्छौँ र त्यहाँदेखि चाहिँ छुट्छौँ होला सायद, कोही कता कोही कता होइन।
यसो त्यता
ल ल भाइहरू उतैमा पनि हेर्नुहोस् न,
हजुर यसो आउनुपर्छ है, यसो हाम्रोतिर पनि यसो।
यहाँ तल खाना खानु जानु पऱ्यो नि।
होइन म झर्दिनँ होइन।
ल जाउँ न सबैजना है।
दाजु हिँड्नु यहाँ तिनजना एकछिन बस्नु।
ल दाजु हिँड्नुहोस् तपाईँ, जेठा दाजु, जेठा दाजु हिँड्नुहोस्।
पुऱ्याउनु गएको, पुऱ्याउनु खाना खान आउनुहुन्छ?
तल आउँछ दाजु, आउँछ आउँछ।
के खाना लिएर आउनु?
ल जाउँ, ल जाउँ जेठा।
म तलै तल झर्नु पाएँ।
ल साथीहरू, हामी चाहिँ अब आज ढुङ्गे फर्केबाट यहाँको कामहरू सबै सकेर हामीले चाहिँ अब झर्दैछौँ त्यही तल। यहाँ तल हाँस पोखरी पर्छ, यहाँ तल हाँस पोखरीमा चाहिँ हामी खाना खानको लागि जाँदैछौँ सबैजना है।
यहाँ तल
अनि जाऊ हो साथी हो।
छुट्टी नि।
दैले आउनु पर्यो भनेर भन्छु म।
अब अलिक छिटो छिटै आउँछ होला।
भ्याउँदा त आउँछ नि काकाहरू सबै।
होइन, यसो निक्लियो बेला तपाईँलाई निक्लिएको बेला त यसो फुर्सद हुन्छ नि तपाईँहरूको यसो।
अहिले चाहिँ यत्तिको राम्रै हो। गुराँसको बोट हेर्नुहोस् है ल, चिमल पनि भनेको छ, कस्तो दामी रातो। ल यहाँ त तपाईँको ढुङ्गै ढुङ्गा रहेछ नि त है, त्यहाँबाट ढुङ्गे खर्क्यो भनेको ल आम्मा।
खर्किएको कि यहाँ
अँ ढुङ्गै ढुङ्गा, अँ हो रहेछ मजाले है, ढुङ्गा खर्केको।
ढुङ्गा चाहिँ खर्किएको छ कि यस्तो ढुङ्गा खर्किएको।
ओ ल हाँस पोखरी देख्यो गाइजहरू, ल तल हेर्नुहोस् हाँस पोखरी।
त्यो हाँसहरू बसिरहेछ।
ओहो हो र, ल ल ल
हाँसहरू बसिरहेछ।
बारीभरि मालेको छ।
हेर्नु नि माइजूहरूको गाउँसम्म यहाँदेखि तान्थ्यो,
थाहा पाएको पहिल्यै मात्रै हो है। सबै थियो नि हो यहाँनिर, अहिले छैन
अनि यहीबाट त झार्ने त। अनि सदा होमस्टेबाट झार्ने हो। माथिल्लो तोलिहाले
सेम्पू छैन रहेछ नि।
यहाँ त कहाँ हुन्छ?
ल सबैजना आउनुहुँदैछ यहाँ तल। हामी चाहिँ खाना खाने कार्यक्रम छ, अब खाना खाएर छुटपुट हुन्छौँ हामी चाहिँ। ल है साथीहरू, अब भने चाहिँ हामी यहाँ कार्यक्रमहरू सबै सकेर चाहिँ फर्किने क्रममा छ। यहाँ चाहिँ हामी खाना खाने भनेर सल्लाह भएको छ र खाना चाहिँ हाम्रो होमस्टेबाट यताबाट आउनु लागेको छ है, अर्डर गरेको छ हामीले। अनि यहाँ हामी अब बिसाएर सबैजना उता दाजुहरू पनि आउनुहुँदैछ, माथि धेमाहरू आउनुहुँदैछ। खाना खान्छौँ यहाँ है मजाले। एकदम रमाइलो ठाउँ रहेछ कि यहाँ। यहाँ हामी मजाले रमिता गर्दै खाना खानुपर्छ अब आनन्दले।
म त
खाना आयो है ल हाम्रो चाहिँ। ल है ल है बहिनीहरूले चाहिँ आज होमस्टेको खाना। ल हाम्रो आधी उधी टिमहरू चाहिँ आइसक्नु भएको छ, अरू केही साथीहरू चाहिँ पछाडि रहनु भएछ।
तिनवटा क्या त्यो एउटा छेला हानेको
ल खानाहरू है।
थुप्रो हुन्छ बुढीहरूसँग।
यहाँ चाहिँ के छ सब्जी हो।
दुईजना गऱ्यो नि त होइन।
ल ठिक छ ठिक छ।
यता पल्लो भित्र छोएर आउनु
एम्पायर गर्नु पर्यो नि त एकजना।
ल यहाँ चाहिँ दाइहरूको कम्पिटिसन हुँदैछ।
खोइ
ऊ माथि ढुङ्गा छ, त्यो ढुङ्गालाई छोएर को पहिला आउने भनेर है।
भनिदिने। ल
म यहाँ छु दाजु, खिचिरहेको छु।
ल 1 2 3 गो।
कान्छ कान्छ ए जेठा खतरा कुद्दो रहेछ। गयो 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 गयो। कान्छाले जित्यो। जेठा गइहाल्नु भयो। जेठा लाग्यो।
सेकेन्ड महिला भयो, सेकेन्ड महिला भयो, सेकेन्ड महिला भयो,
ल कान्छा बस, फर्किनु भयो।
महिला सेकेन्ड सेकेन्ड।
ल ल तपाईँ घुम्नुभयो कि यताबाट?
यताबाट घुम्यो नि।
होइन जेठा दाजु घुम्नु भयो बिचरा।
ठाउँ हेरेर
ल यता खाना पनि पस्किनु हुँदैछ है सबैजनाले। खाना खाने कार्यक्रम पनि हुँदैछ यता, हाम्रो रमाइलो रमाइलो गर्ने कार्यक्रम पनि हुँदैछ।
फर्स्ट भयो।
पोजिसनमा आयो।
कान्छाले छिटो दिएमा भर्खरको भनेको भर्खरकै हुन्छ।
त्यही त भर्खरको भनेको भर्खरै
उमेर हो, अब उमेरले पनि गर्छ यस्तो कुराहरू।
खाना है, यो चाहिँ चाम्रे भन्छ है हाम्रो गाउँको भाषामा, चाम्रे माम, चाम्रे माम।
तिमीले कहाँ जित्छौ होला नि?
ल दिउँ न, ल लिनुहोस् न है सबैजना, लिउँ लिउँ लिउँ। ल तपाईँहरू लिनु न, हामी लिइहाल्छौँ अब। ठिकै छ। कम्पिटिसन।
एउटा गर्नुपर्छ भन्दै थिएँ मैले, रमाइलोको लागि ठ्याक्क गरियो पनि।
त्यसो त भाइ न भाइ मेरो बुढो भयो अब।
होइन, हाम्रो त त्यो
माइला दाइले पनि नाम थाहा भयो, सेकेन्डमा आउनुभयो।
होइन, टेक्निक चाहिँ टेक्निक लिनुभयो नि त उहाँले।
चाहिँ मेरो मात्रै भएको छ है त्यहाँनिर, एकदम भनेको रुटमा गएको छु।
होइन, तपाईँ पनि
फिल्म हेर्ने पनि उहाँको थियो।
उनीहरूले सर्टकट गरेर आएर
रमाइलो भयो। ल खाना है सबैजना। यता भाउजूले पनि लिनुहुँदैछ खाना। मिठो छ नि होइन, चाम्रेमा लोकल कुखुराको सुपसँग। ल साथीहरू, यहाँ चाहिँ हाँसपोखरी छ। हाँसपोखरी यस्तो डिलमा बसेर हामी चाहिँ यस्तो राम्रो ठाउँमा चाहिँ आज खाना खाँदैछौँ है। यस्तो ठाउँमा खानको लागि चाहिँ समय मिल्नुपर्छ क्या। ल आजको हाम्रो खाना चाहिँ हेर्नुहोस् ल, लोकल कुखुराको सुप र चाम्रे माम। यो चाहिँ होमस्टेमा बनेको खाना हो। अब चाहिँ हामी खाँदैछौँ है त। ल लिउँ है त सबैजना, लिनु पऱ्यो म चाहिँ अब। स्पेसल है खाना चाहिँ दामी छ है। तल हाँस पोखरी छ है, हाँस पोखरीको डिलमा बसेर खाँदाखेरि आमा आनन्द, यति आनन्द छ है। खानाभन्दा पनि छुट्टै आनन्द क्या। पोखरी देखेर तिमीलाई पनि आनन्द आयो, सबैलाई आनन्द आएर छ। यो ठाउँ चाहिँ मैले रोजेको ठाउँ हो क्या भाइ। ए नाति, कस्तो छ, ठिक छ होइन? त्यो ढुङ्गामा अट्दैन नि यत्रो धेरै मान्छे।
मलाई नि पानी।
किमान हजुर, मैले
अहिले 9 वर्ष
10 मात्रै हो।
मेरो भगुन भनौँ भने
चाम्रेमा स्पेसल बनाउनु रहेछ।
काटेको नि त्यो।
यो हेर्नु शिर त होइन,
होइन,
यो त कुनको शिर हो?
यता साखला
यताबाट
अनि यही नै हो, साखला त यही नै हो।
ल है, खाना खाइसकेँ मैले चाहिँ, अरूहरूले दिइराख्नु भएको छ, खोइ खाइसक्नु भएको छ। खाइसक्यो नानीले? ए ल ल, अब चाहिँ हामीले खानासाना खाइसकेका छौँ। खाना खाइसक्यौँ भनेपछि अब हामी घरतिर लाग्छौँ है त। सबैजना यता दैमाहरू दाजुहरू। ल बिस्तारै झरौँ न अब है, बिस्तारै टङ्गले। ल जाउँ जाउँ। हजुर ल साँगा।
पानी होला भन्नुहुँदैछ होस् है। ल है त, के पछि त।
ल जोइ, ए जोइ, ए जोइ, म लाग्यो ल। ल पुष्पा, एकदम मिठो खाना खुवायो है, धन्यवाद ल खानाको लागि। ल हामी लागेको ल। ल हामी चाहिँ जाँदैछौँ। जाउँ भाइ, ए हिँडीमा हाल्नुपर्छ त, छिटो मिठो। ल है, हामी चाहिँ खानासाना खाएर जाँदैछौँ अब ओह्रालो घरतर्फ। अब केही छिन त नभनौँ, हामीसँग अलिक नसक्ने नसक्ने हुँदो बस्ने हाम्रो पाहुनाहरू हुनुहुन्छ। लाग्छ होला टाइम 2-4 घन्टा जस्तो ओह्रालो, अब हामीलाई त 1 घन्टा पनि लाग्दैन है। त्यसमा आज चाहिँ हामी यता सावाबाट झर्दैछौँ। हिजो चाहिँ उता हामी पाङखाङबाट आएको थियौँ, रोटाइ रोड। ल है, डाँडाबाट हामी चाहिँ अब जङ्गलको बाटो लाग्यो
खम्बाले बितायो भन न।
मजाले। यता पछाडि चाहिँ हाँस पोखरी छ, बार बाले उफेन ल, कस्तो डेन्जर डेन्जर रुख यार, आकाशै छुए जस्तो देखिन्छ होइन सर?
यो के पऱ्यो यो?
के भन्छ यो? के पोखरी कि के?
बस्ने कि यही हो? यहाँ हामीले सोचेको भनेको यहीँ थियो कि के हो यो?
हजुर, पोखरी कि के भन्छ एउटा पोखरी होइन?
पोखरी होला हौ।
होइन भूमि सर, यो ठाउँको नामलाई के भन्छ?
चैते पोखरी।
चैते पोखरी। चैते पोखरीमा चाहिँ हामी ल आइसकेको छौँ है, हामी झर्दैछौँ अब। अब यहाँदेखि लगभग गाउँ पुग्नलाई चाहिँ धेरै छैन बाँकी, आधी भयो भन्दा हुन्छ
अब चाहिँ आधी भयो होला।
धेर झरिसक्यो अब, धेर छैन।
गाउँ पुग। ल हामी चाहिँ एकछिन यहाँ बिसाएको थियौँ, अब जाँदैछौँ है त यो के अरे पोखरी भन्ने ठाउँमा। हाम्रो सोल्टीले चाहिँ पुरै बिस्कुट च्याक सर मजाले खानुभयो, मिठो तरिकाले स्वादिलो। ल जाउँ जाउँ साथी हो। ल खारिने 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 खारिने।
ए त्यो रातो चाहिँ छुट्दै आउनु दिदी एकछिन।
ल सोल्टी हिँड्नुहोस्, तपाईँ हिँड्नु न, कस्तो हिरो जस्तो मान्छे तपाईँ।
त्यहाँ उतासम्म हुनु त्यहाँदेखि हल्ला गरेर कता कता
ल हामी चाहिँ पोखरीमा एकछिन यहाँ रेस्ट गरेर, पोखरी त छैन, ठाउँको नाम चाहिँ पोखरी रहेछ है। के यता कतै पोखरी छ? छैन होला। अनि अगाडि गइसक्नु भयो हाम्रो दोनाहरू सिक्नु नभएर चाहिँ त्यही भएर अलिक अगाडि पठाएको छ।
देखिएन।
अनि हामी झर्दैछौँ अब ओह्रालो, अब केही छिनमै हामी गाउँ पुग्छौँ। निकै गर्मी पनि हुन्छ होला है साथी। ल है, यो चाहिँ सावा झर्ने बाटो हो, माथि हाँस पोखरीदेखि हामी चाहिँ यो बाटो यस्तो ठाडो बाटो हुँदै झर्दैछौँ होइन। पछाडि छ हाम्रो आधी ग्रुप चाहिँ, अनि कोही अगाडि गइसक्नुभयो, हामी चाहिँ बिचमा छौँ दुई तिनजना यहाँ हाम्रो भाइहरूसँग। अब चाहिँ लगभग लगभग सावा गाउँ आइपुग्न लाग्यौँ हामी।
यो होइन।
ए भोटे घडेरी रहेछ, भूमि सरले भने।
भोटे गाडी भनिन्छ।
ए ल ए ल
र यहाँबाट चाहिँ पाङखाङ जाने बाटो।
छुट्छ उद्धो सावा होइन, उता पाङखाङ हाम्रो गाउँबाट देखिँदैछ बस्ने एकदम
हजुर, उता पाङखाङ। यो चौतारा चाहिँ हाम्रो सावाको राई महिला नामहरूको चौतारा।
चौतारो होइन सर। यता पनि छ अर्को पार्टी सर, मजाले बनाउनु धर्म गर्नुभएछ।
हजुर, राई महिलाले
रेस्ट हो रेस्ट। ल ल ल साथीहरू रेस्ट गरौँ, आराम गरौँ आराम। लगभग अब चाहिँ गाउँ आइपुग्न लाग्यो साथी। स्वर्ग जस्तो ठाउँ बस्यो कि निन्द्रा नलागेर अहिले चाहिँ आँखाहरू पोलिरहेछ है। हिँड्नु अलिक गाह्रो भएछ मलाई, अनि उहाँले चाहिँ बोकेर ल्याउनु हुँदैछ।
उता उता कुन एकछिन बिर्स्यौँ
बेसौँ बेसौँ
बिर्स्यौँ पर्ख्यौँ पर्ख्यौँ होला।
लाठेर त हजुर।
त्यो बोक्ने सँगसँगै हिँड्नु ल, बोक्ने सँगसँगै है, खाली मान्छे।
चिप्लेर लड्यो भने त भरे
यो झोला कसको नि?
बोकिदिउँ न त्यसो भए पनि।
ए तपाईँको? ए तपाईँको कता यताबाट जानुहुन्छ र? होइन तलतिरै हो नि जाने, तलसम्मै गइन्छ नि सँगै त।
लागेर म त फेरि
होइन होइन तलसम्मै हो नि तल।
तपाईँको त त्यहाँदेखि मात्रै छोड्छ।
म झुक्किएँ नि,
झुकिनु भयो सर?
यहाँबाट यता जाने भनेर म चाहिँ झुक्केर बितालिदिएँ।
हजुर हामी के अरे सर, यो के ठाउँमा भन्नुभयो अघि?
बोटे घरेदी
बोडे घडेरीदेखि चाहिँ हामी झर्दैछौँ है त तलतिर। यहाँ हाम्रो देहमा अलिक सक्नु भएन, त्यसपछि बोकेर अहिले चाहिँ झर्दैछ।
म चाहिँ झुक्किएँ, उताबाट जस्तो लाग्यो, उहिले हिँड्थ्यौँ। अनि म त्यसो चाहिँ
ल गाउँ देखिन थाल्यो है अब चाहिँ। पारी हामी त्यहाँ पुग्नुपर्ने पाङथाङको। ल है हामी चाहिँ सावा गाउँ अब चाहिँ आइपुग्यो भन्दा हुन्छ। हो यता तलतिर घरहरू देखिँदैछ, यता त लुगा हालेको, यता चौथ। हजुर भाउजू सावा गाउँ आइपुग्यो अब। ल अस्ति झुक्किनु अरे सर। ल दाजुहरू चाहिँ पारी उहाँहरूको पुरानो घर चाहिँ पारी फङ्ला हो, त्यहाँ पुगेर आउनुहुन्छ अरे। हामी चाहिँ यता लाग्दैछ पाङथाङतिर।
पुगेर आउनुहोस् ल। होइन हुन्छ, आउनुहोस् न।
तपाईँले चाहिँ उहाँलाई पर्खिँदै ल्याउनुहोस् है फुपू, यो उहाँलाई भाउजूलाई बिस्तारो। अब त तेर्सै तेर्सो हामी हिँड्दै गर्छौँ। ल दाजुहरू पुगेर आउनुहोस् ल। ल जाउँ।
हस् हुन्छ।
ल है साथी हामी सावा खोला आइपुग्यो। यता सावापट्टिबाट झरेको हुनाले हामी चाहिँ सावा खोलामा आइपुगेका छौँ। अगाडि गइसक्नु भएको छ त्यहाँमा चाहिँ हामी बिचमा छौँ। हाम्रो भूमि सरहरू मिलन भाइहरू आउँदैछ पछाडि।
ल त लागौँ है त।
ल ल भूमि सरहरू चाहिँ यहाँदेखि यता निस्किन्छ। ल भूमिजी लागौँ है त, ल छुटिराखौँ, भोलितिर भेट भइहाल्छ हाम्रो, तपाईँ हाम्रो त।
हजुर हस् हुन्छ, ल सबै।
ल हेलो नानी हो जाउँ आऊ है बाबु। तपाईँले चाहिँ भनेको मान्नु भएन, कम्ता रमाइलो भएन, आम्मामा
यतातिर हिँडेर है।
थोरै रमाइलो भएन। ल जाउँ आउनु न।
कता यहाँ गाडी हेर्नु आउनु त त्यतिकै बोलेको थियो त्यहाँ के बोलाउँ भनेर।
ए ठिकै छ। ल हामी चाहिँ गाउँ आइपुगेका छौँ। यता सापट्टिबाट झरेको र तल एकैचोटि झऱ्यो, फेरि म चाहिँ पर पुगेर मासतिर। ल है साथीहरू, हाम्रो चाहिँ जुन घरबाट यात्रा सुरु भएको थियो त्यही घरमा हामी चाहिँ फेरि आइपुगेका छौँ अहिले है। हामी यहाँ फेरि मिलन भाइको घरमै आइपुग्यौँ। यहाँदेखि नै हाम्रो यात्रा चाहिँ मैन डाँडाकोसम्म विशेष कामले गर्दाखेरि हामी गएको थियौँ। अनि देमाहरू चाहिँ अब मेरो झोला चाहिँ कसले ल्यायो अरे? देमाहरू त छिट्टै ल्याइपुरेछ, ल आइपुग्यो देमाहरू बिचरा। अब यसरी गीत गाउनु भयो अनि फेरि अब राम्रो ठाउँमा पुग्यो। उहाँहरू ननिधाएपछि हामी पनि अब किनभने कुरो भएन कि तपाईँको, त्यही भएर। देमा म निस्केलु देमाहरू, लु सोल्टीहरू है भाइहरू, ल मणिराज ल निस्केको ल म, ल मिलन कता गयो? मिलन निस्केको ल भाइ, ल म निस्केको ल। इन्द्रले मलाई एकदम गाह्रो पारेको छ नि। ल है निस्किँदैछु है म चाहिँ साथी, निस्किँदैछु। नानीहरू आइपुग्नेछ। हजुर भाउजू म हिँडेको होइन, मलाई एकदमै गाह्रो भइरहेछ कि इन्द्रले सुत्नु पाएको छैन नि त।
ल हो र।
बुढो मान्छेहरू बेसरी जुवारी गर्नु गीत गाउनु पऱ्यो रातभरि, सुत्नै पाउँदैन। ल भाउजू राम्रोसँग जानुहोस् है, तपाईँहरू भोलि जानुहुन्छ ल, शुभ यात्रा। है घर आइपुग्यो है साथी, घर ल घर आइपुग्यो मजाले। आनन्द भयो। कुद्दा कुद्दा के गर्दैछ यस्तै हेलो हेलो कस्तो भयो अब के भन्छ सन्चै चाम्लुङमा
के छ खाजा खाउँ? ल साथीहरू, म चाहिँ 2 दिनको यात्रा पश्चात भन्नुपर्छ होइन, हिजो गएको हामी चाहिँ मयङ डाँडा, विशेष गरेर त्यहाँ चाहिँ हाम्रो चौतारा लगाउने कार्यक्रम थियो, त्यसको लागि गएको थिएँ। र अहिले चाहिँ म आइसकेको छु घर होइन। अब चाहिँ हामी यसो पानी सानी चिसो सिसोहरू खानु पर्ला। अनि तपाईँहरूले पनि हाम्रो यात्रा एकदमै यात्रा रमाइलो भयो है मयङ डाँडाको। अनि हाम्रो रमाइलो यात्रामा हजुरहरूले पनि हेरेर एकदमै साथ दिनुभयो सुरुदेखि अहिलेसम्म, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो चाहिँ म बिदा हुन चाहेँ। Bye bye.